हेलो स्टुडेन्ट्स, आज हमें पढ्ने वाला छ Judiciary lesson 1. Okay, so now we'll see different scenarios है। अब अर्को अर्को सिनारियोसहरूलाई हेरेर चाहिँ we'll study about judiciary. Okay, अब यता सिनारियो 1 हेरौँ है। Okay, so Ramesh, a rich farmer, dies suddenly, leaving behind two children, Ratna and Mukesh. After his death, they begin to fight over their father's land है। सो यता के भएछ सिनारियो 1 मा भने चाहिँ अब रमेश भन्ने चाहिँ एउटा फार्मर है, फार्मर एकदमै धनी फार्मर। अनि यो फार्मरको चाहिँ दुईटा नानीहरू छ, रत्ना र मुकेश भन्ने है। सो आपा खसेको बादमा चाहिँ दुईजना नानीहरू चाहिँ अब कसले धन दौलत लाने या यो ल्यान्डहरू कसले लाने भनेर चाहिँ they started fighting. Mukesh says that he is the eldest and only male child, so he should be given all of the father's land है। सो मुकेश जुन चाहिँ दाजु हो, उसले भन्दैछ कि ऊ चाहिँ सबसे ठुलो हो अनि घरको एकलौता छोरा भएकोले गर्दाखेरि चाहिँ धन दौलत सबै उसले लानु पर्यो भन्दैछ हो। Ratna says that the land should be divided equally between them है। रत्ना जुन चाहिँ बहिनी हो, उसले भन्दैछ कि हामीले यो जग्गा जमिन या धन दौलत चाहिँ इक्वली बाँड्नुपर्छ भन्दैछ। ओके, सिनारियो 2 मा चाहिँ the government passes a law stating that women will not be allowed to vote during the elections है। सिनारियो 2 मा चाहिँ गभर्मेन्टले चाहिँ एउटा ल बनाए कि केटीहरूले चाहिँ भोट गर्नु पाउँदैन भनेर। सिनारियो 3 मा चाहिँ Hakim, who met with an accident, needs urgent medical help. He tries to get admission into two government hospitals nearby but is denied medical attention in both places. This makes his condition much worse है। यता सिनारियो 3 मा चाहिँ हाकिम भन्ने एकजना मान्छेको चाहिँ एक्सिडेन्ट हुन्छ अनि एक्सिडेन्ट भएकोले गर्दाखेरि चाहिँ ऊ दुईवटा गभर्मेन्टको हस्पिटलहरूमा चाहिँ भर्ती हुन जान्छ, तर कुनै हस्पिटलले पनि उसलाई चाहिँ भर्ती गराउँदैन है। सो भर्ती नगराएकोले गर्दाखेरि चाहिँ उसको कन्डिसन चाहिँ अझै बिग्रिँदै गयो। Now, in such cases, who should the citizens go to in order to find a solution to their problems है? अब हामीले डिफ्रेन्ट डिफ्रेन्ट सिनारियोको डिफ्रेन्ट डिफ्रेन्ट प्रब्लम देखियो है। सो अब यस्तो प्रब्लम हुँदाखेरि चाहिँ सिटिजन चाहिँ कहाँ गएर चाहिँ आफ्नो प्रब्लमलाई भन्नु? Okay, in our country we have a system of courts that resolves disputes है, between people, between people and the parliament, between people and government operated institutions है। अब यता हाम्रो कन्ट्रीमा चाहिँ कोर्ट भन्ने सिस्टम हुन्छ है, जसले चाहिँ हाम्रो इस्युजहरूलाई चाहिँ रिजल्भ गर्छ है, सल्भ गर्छ। जस्तै मान्छे यता डिफ्रेन्ट सिनारियो है, दाजु र बहिनीको बिचको प्रब्लम, अनि केटीहरूले भोट गर्नु पर्दैन, पाउँदैन भन्ने प्रब्लम है। अर्को त्यो एकजना मान्छे एक्सिडेन्ट भएर उसलाई चाहिँ गभर्मेन्ट हस्पिटलमा भर्ती नगराए। सो यिनीहरू सबै डिफ्रेन्ट प्रब्लम्स भयो नि त। सो यो प्रब्लमको सल्युसन चाहिँ कोर्टमा गएर लिन सक्छ। Which branch of the government do courts fall under है? So branches of the government, गभर्मेन्टको चाहिँ डिफ्रेन्ट ब्रान्चहरू छ, त्यो चाहिँ लेजिस्लेचर, एक्जिक्युटिभ, जुडिसियरी। ओके, अब कोर्ट्स चाहिँ जुडिसियरीको अन्डरमा फल गर्छ है। This system of court is known as judiciary. Supreme Court of India. Courts take decisions on a large number of issues. Let us learn about the role of the courts in our country है। सो कोर्टले चाहिँ धेरै किसिमको प्रब्लमहरूलाई चाहिँ सल्भ गराउँछ है, धेरै किसिमको प्रब्लमहरू डिल गर्नुपर्छ। अनि we'll see in detail अब यो कोर्टको रोल चाहिँ के रहेछ भनेर। ओके, अब role of the Indian judiciary चाहिँ एउटा चाहिँ डिस्प्युट रिजोल्युसन है। अब कुनै एउटा झगडाहरू भएको छ भने त्यसलाई रिजल्भ गर्नु पर्यो। अर्को चाहिँ जुडिसियल रिभ्यू अनि एन्फोर्सिङ फन्डामेन्टल राइट्स। अब we'll see about dispute resolution है। Dispute resolution refers to the action of solving disagreements between people है। अगर मान्छेको बिचमा केही एउटा प्रब्लम भयो भने चाहिँ त्यसलाई सल्भ गर्नुलाई चाहिँ डिस्प्युट रिजोल्युसन भनिन्छ। In the first scenario, we saw that there was a dispute between Ratna and Mukesh है। सो अघि हामीले एउटा सिनारियो 1 मा पढिहाल्यो कि अब यो ल्यान्ड कसले लाने भनेर रत्ना र मुकेशको बिचमा प्रब्लम हुँदै थियो है। So this is a problem between or dispute between मान्छे होइन, अन्त यो चाहिँ डिस्प्युट रिजोल्युसन भन्छ।
To resolve this dispute and to ensure that land is divided fairly, Ratna and Mukesh would need to approach the court है। अब यो रत्ना र मुकेशको प्रब्लम सल्भ गर्नुको लागि अनि यो ल्यान्ड चाहिँ इक्वल भागमा दुईजनामा बाँटियोस् भनेर त्यस्तो सल्युसनमा पुग्नुको लागि चाहिँ कोर्टमा जानु पर्यो दुईजना। अनि based on the law, the court will listen to arguments made by both of them and make their decision है। अब दुईजना कोर्टमा गएपछि दुईजनाको ओपिनियनहरू सुन्छ कोर्टले, अन्त अकर्डिङ टु the ल कोर्टले चाहिँ डिसिसन गर्छ। अर्को रोल चाहिँ judicial review. The judiciary has the power to strike down a law passed by Parliament if they believe it is in violation of the Constitution. The judiciary is the final interpreter of the Constitution है। अब अर्को रोल चाहिँ जुडिसियल रिभ्यू है। अब जुडिसियरीकोमा चाहिँ यस्तो पावर हुन्छ कि जहाँनिर चाहिँ अब कुनै ल चाहिँ पार्लियामेन्टले बनाएको छ अनि त्यो पार्लियामेन्टले बनाएको ल चाहिँ अगेन्स्ट the constitution छ भने they can cancel that law as well. In the second scenario, we saw that the government had passed a law stating that women were not allowed to vote during the elections. Women could approach the court against this law as it violates their right to equality as mentioned in the Constitution है। अब अघि हामीले पढेको सिनारियो टूमा चाहिँ के भनेको थियो, गभर्मेन्टले रुल बनाएको थियो कि केटीहरूले चाहिँ भोट गर्नु पाउँदैन भनेर है। सो यो प्रब्लमलाई लिएर चाहिँ कोर्टमा जाँदा पनि हुन्छ अनि कोर्टले चाहिँ के गर्छ, यो रुललाई चाहिँ क्यान्सल गर्छ since it is against the Constitution. Fundamental rights are a group of basic human rights है। फन्डामेन्टल राइट्स भनेको चाहिँ ह्युमन राइट्सहरू हो जुन चाहिँ इन्डियन कन्स्टिट्युसनमा चाहिँ लिस्ट डाउन गरेको छ। So these rights protect the interest of the citizens of the country. अर्को रोल 3 चाहिँ enforcing the fundamental rights. The citizens of India can approach the High Court or the Supreme Court if they think their fundamental rights are being violated है। अगर आफ्नो फन्डामेन्टल राइट्सलाई चाहिँ भायोलेट गरेको जस्तो लाग्छ भने चाहिँ people or the citizen of India can approach High Court or Supreme Court. In Hakim's case, the Supreme Court ruled that his fundamental right to life was being violated as he was refused medical treatment. The court ordered the state government to provide Hakim money as compensation है। अघि थर्ड सिनारियोमा के भएको थियो कि हकिम चाहिँ एक्सिडेन्ट भएको थियो अनि गभर्मेन्ट हस्पिटलले चाहिँ उसको भर्ती गराएन है। सो यो प्रब्लम लिएर पनि कोर्टमा जाँदा हुन्छ अनि सिन्स यता चाहिँ के हुन्छ, आफ्नो फन्डामेन्टल राइटलाई चाहिँ भायोलेट हुँदैछ है। सो here the कोर्टले चाहिँ अर्डर गरे कि स्टेट गभर्मेन्टले चाहिँ हाकिमलाई चाहिँ कम्पन्सेसनको रूपमा चाहिँ पैसा दिनुपर्छ भनेर।